प्रधानमन्त्रीको रूपमा लोकेन्द्रबहादुर चन्दले देश र जनताको सर्वोपरि हितका निमित्त गर्नुभएका कार्यहरू सदैव अविस्मरणीय रहनेछ। हरेक राजनैतिक परिवर्तन र परिवर्तनको बेलामा देश र जनतालाई केन्द्रबिन्दुमा राखेर उहाँले धेरै ठुलो योगदान पुर्याउनु भएको छ। 2046 सालको राजनैतिक परिवर्तनपछि अलि अन्यल र असमञ्जसको स्थितिमा पूर्व पञ्चहरूलाई सङ्गठित गरेर राष्ट्रिय प्रजातन्त्र पार्टी स्थापनामा उहाँको नेतृत्वकारी भूमिका रहेको छ। आज हामी कोही राप्रपा नेपालमा हौला, कोही राष्ट्रिय प्रजातन्त्र पार्टीमा हौला वा अन्य कुनै समूहमा हौला, हामी सबैको मूल एउटै हो। हामी सबै एउटै परिवारका सदस्य हौँ र त्यो परिवारलाई जन्म दिने मुख्य संस्थापक मध्ये लोकेन्द्रबहादुर चन्द हुनुहुन्थ्यो।